टेरेङ आजको स्पेसली मोमोको कुकमेन। अनि यहाँनिर फाइनली एक मक्टुक चाहिँ पाकिसकेको छ।
हजुर।
यी सबै मेरो कोचेसमा बनेको बुट्टा। अनि डल्लीले चाहिँ सिकेर चाहिँ उसले त्यस्तै बनाएको छ। कम्बरैमा एक भाँडा हुन्छ कि हुँदैन?
छोप्नेले राम्रो। ऊ अघि कुखुराले जुठो लागेको।
छैन हौ। उसले यति खान्छ भने म यति खान्छु। कतिवटा छ
गफ पनि।
होइन? यो बनाउनु चाहिँ सबै मैले नै सिकाएको हो क्या उसलाई।
हो, उही बनाउनु सिकाउनेले बिर्सेर अरे फेरि यस्तो बनाएको अरे।
अनि यस्तै हो क्या। वाउ छ नि त। कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 15वटा। 4 5 6 7 8 9 10 11 12 13 14 15।
कम्मर दुखेर मरेँ।
Hello everyone, welcome to my back to my YouTube channel. अनि आजको नयाँ दिन नयाँ भिडियोमा तपाईँहरू सम्पूर्ण मेरो प्रिय प्रिय साथीहरू, इष्टमित्रहरू सबैजनालाई आजको मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। र फेरि पनि तपाईँहरूकै लागि नयाँ प्रकारको भिडियो ल्याएर चाहिँ मेरो दैनिक जीवनलाई तपाईँहरू सामु प्रस्तुत गर्दै भिडियो मार्फत युट्युबमा तपाईँहरूले मेरो दैनिक जीवन हेर्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई फुल हेरिदिनु होला। अनि म चाहिँ मेरो दैनिक जीवन सेयर गरिरहेको हुन्छु। अनि अर्को कुरा चाहिँ आज तपाईँहरूलाई भन्नु मन लाग्यो, युट्युब प्लेटफर्मलाई पनि थाहा छैन कि मैले कुन क्याटेगोरीको भिडियो बनाउँछु भनेर। अनि तपाईँहरूलाई त्यही भएर इन्ट्रेस्टेड तपाईँहरू म प्रति हुन नसक्नु पनि भएको छ। अनि त्यही कारणले चाहिँ म चाहिँ एकदम कोसिस गरिरहेको छु, प्रयास गरिरहेको छु मेरो दैनिक जीवनलाई, मेरो आफ्नो व्यक्तिगत घटनाहरूलाई तपाईँहरू सामु प्रस्तुत गर्नु चाहिँ खोजिरहेको हुन्छु, मेरो व्यक्तिगत मेरो कुराहरू है। अनि त्यो तपाईँहरू सामु म सेयर गरिरहेको हुन्छु। अनि त्यस्तै गरी आज चाहिँ मैले आज बेलुका चाहिँ हाम्रो मोमो पार्टी हुँदैछ। मगनी डल्ली अनि बुवा मम्मीहरू सबैजना हामी फ्यामिलीहरू भएर चाहिँ हामी मोमो पकाउँछौँ। अनि मोमो पकाएर हामी खान्छौँ। त्यो भिडियो तपाईँहरू सामु म प्रस्तुत गर्नेछु है। अब अन्तिमसम्म हेरिदिनु होला, आजको भिडियो सुरु हुनेछ अबको चाहिँ भिडियो। अनि अहिले चाहिँ म मक्टु लिन गइरहेको छु दाजुकोमा, हाम्रो छिमेकी गाउँ। अनि हाम्रोमा छैन नि त है, अर्ग्यानिक मोमो नि पकाउनु परेन कहिलेकाहीँ। त्यो मक्टुमा मात्रै नपकाउने, कुकर कि प्रेसर कुकर कि केमा पनि पकाउने हो। अनि अब चाहिँ साथीहरू म चाहिँ यस्तो ठाउँमा छु, यो मेरो कुच्चोबारी, हाम्रो घर यहाँ माथि। अनि यो चाहिँ गोरेटो बाटो क्या पारी जाने, उही त्यो यस्तो डाँडादेखि यस्तो जानुपर्छ। त्यहाँनिर चाहिँ हाम्रो दाजुको घर हो, नजिकै 2 मिनटमा पुगिन्छ है। ओके, कुकुरको जिन्दगी ए टोक्छ कि क्या हो। यो हो हाम्रो छिमेकीहरूको घर, हाम्रो छिमेकी साथीभाइहरूको घर। यो चाहिँ सोनम राईको, कोही हुनुहुन्न रहेछ घरमा अहिले। माथिल्लो घर तल्लो घर यता पर है हाम्रो चाहिँ। ऊ पर देखिएको त्यो हाम्रो बाख्राकोट हो, अलिकति उता हाम्रो घर, यस्तै छ है। यो चाहिँ नयाँ घर बन्दैछ। अनि साथीहरू अहिलेको अर्को नयाँ खुसीको कुरा चाहिँ के छ भने यसरी यो गाउँघरमा गुड्ने रोड बाटोहरू सडकहरूमा चाहिँ अहिले धुलो उठ्दैन, किनभने हिजो भर्खरै चाहिँ पानी परेको थियो क्या, नत्र भने यहाँनिर विद्यार्थीहरूलाई यति गाह्रो हुन्थ्यो कि यो हाम्रो गाउँबाट तल जाँतेसम्म जाने विद्यार्थीहरूलाई, किनकि यो बाटोमा हिँड्दाखेरि आफूलाई सबै ढाकिदिने खालको धुलो उठ्थ्यो बस बस। अनि त्यही भएर अहिले चाहिँ हेर्नु त कस्तो दामी छ। यो चाहिँ माथि 6 नम्बर बुधबारे काले बुदुली राजमार्गसँग जोडिने बाटो है, जुन चाहिँ तल जातेबाट आउँछ। मैले चाहिँ मक्टु पनि ल्याइसकेको छु मोमो पकाउनको लागि। तपाईँहरूले देख्न सक्नुहुनेछ कस्तो भत्किगयो क्या, ल्याउँदा ल्याउँदै भत्किगयो। कति एक भान, दुई भान, जम्मा 3 भान चाहिँ हुने रहेछ। तपाईँहरूले देख्नुभएको छ कि छैन यस्तो मोमो पकाउने? बाहिरी देशतिर ठुलो ठुलो होटलतिर कत्रो ठुलो ठुलो भाँडाहरू हुन्छ नि होइन, 9-10 तलाको। अनि यहाँ तल हो मेरो घर चाहिँ, देखिराख्नु भएको छ त्यहाँ तल है। यहाँनिर चाहिँ यो टनेल, यो अब यहाँ सब्जीको लागि तयारी हुँदैछ यो खेतबारीमा। यो खेतबारी चाहिँ सबै हाम्रो यहाँबाट तल तल तलसम्म है, ठाउँमा भइदिएको भए अझै राम्रो हुन्थ्यो। आज चाहिँ स्पेसली मोमो पार्टी गर्ने हो दामी तरिकाले। अब चाहिँ साथीहरू हामी भित्र चाहिँ, किनकि हाम्रो घर सानो छ होइन, अनि त्यही भएर गाउँघरको घर यस्तै हुन्छ, त्यही भएर चाहिँ हामी यहाँ यो आँगनमा चाहिँ सफा बढाल्छौँ अनि यहाँ गुन्द्री ओछ्याउँछौँ, त्यस पछाडि टक्क मोमो बनाउँछौँ है।
अब बस त्यहाँ खानु। त्यो यहाँ तल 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 र यसरी गर, तल तल राख, भाँडा पोखिन्छ। त्यसरी होइन हौ, यहाँ तल राख्न, तल।
लान
छिनमा कुखुराले न हुन्छ, यहाँ सुँगुरले न हुन्छ, कुखुरा सुँगुरले हुँदैन।
जा।
त्यसले न त्यहाँ सुँगेपछि त्यसले पनि दिँदैन। आमा। के माग्दैछ नि?
पानी पानी दिन्न, पानी दाजु पानी दिन्न भन्दै एकैचोटि झन्डै छिरी पस्यो। नभन्नु ल यहाँको छ भनेर मार्छ मलाई भन्दै थियो।
नभन्न यहाँको छ भनेर के थाहा र कस्तो थियो कालो मधेसी नि। खालि ध्यानमा नि आउँछ त्यो उयो। खाऊ छोरा सक्छ कहाँनिर बाँदर ए बच्चादेखि मारेर सक्दैन सक्दैन। माथि निद्रे नानाले पनि भनेर बनाएर बोकी त न। ग्यास नाना ल्याउनु भनेर बिर्सी पठाएछु। त्यसो पार्ने अब ल।
ल फाइनली मैले आगो बालिसकेँ। आज चाहिँ यहाँ पकाउँछौँ बाहिरी हामी।
फलमा फलमा
यो हाम्रो नीलकाँडा दामी देखिएको रहेछ है। हाम्रो गाउँघर, हाम्रो गाउँघर, घरि यो झिकिदिनुपर्छ, यसले बालेको थिएँ।
घर पनि देखाउ न। अनि घर चाहिँ खोइ?
उफ उफ, यसले बालेको के धोएको भन त?
अदुवा।
हँ?
अदुवा।
अदुवा। यो चाहिँ किन लाउनु पर्छ?
बेस्ट मिठो, यस्तो बेस्ट मिठो हुन्छ नि त, बेस्ट अरे टेस्ट त हुन्छ नि, भन्नै आउँदैन कि मलाई फेरि।
स्वाद मिठो बनाउँछ यसले।
स्वाद पनि अनि टेस्ट मिठो हुन्छ।
ए अँ, अदुवालाई पनि साबुनले धुनुपर्ने हो।
अलिकति गोरो ह्यान्डसम हुन्छ नि त। यहाँ हेर फेरि, ए धोइसकेपछि हेर्नु चट्ट।
अर्गानिक पानी रेगुलर आइबस्छ है हाम्रो चाहिँ धारामा। यहाँनिर सिमसाग लगाएको अहिले कस्तो दामी भइसक्यो। अस्ति अलिक दिन पछाडि यताको लगाएको, यो चाहिँ पहिला लगाएको चाहिँ कस्तो राम्रो भएको छ। अलिक महिना पछाडि त वाउ। त्यस्तो भन्दा यहाँ ल्याऊ त, म सिकाउँछु।
भइसक्यो, भयो।
अहिले चाहिँ साथीहरू म हाम्रो सब्जी बारीमा आएको छु, अर्ग्यानिक सब्जी बारीमा। अनि त्यो मोमोको त्यो तरकारीमा लाउनको लागि, अचारमा लाउनको लागि चाहिँ प्याजको पत्ता लाउनु पर्छ अरे। प्याजको पत्ता। अनि यो चाहिँ छ्यापी भन्छ। हेर्नु है हाम्रो सब्जी बारी। यहाँ पर चाहिँ आलु छ, पर प्याज छ, यो लसुन, यो छ्यापी। ओइ डल्ली, मगर्नी डल्ली, के के को ल्याउनु भन त? प्याजको मात्रै, प्याजको मात्रै ल्याउनु अरे मगर्नी डल्लीले भनेको। यहाँ फेरि मगर्नी डल्लीको आदेश मात्रै चल्छ नि त, गाह्रो छ अनि मलाई। आलु सबै मरेर यार। यो माथिको समला डाँडा, हाम्रो घर चाहिँ यस्तो सुनसान ठाउँमा छ है। हो, यहाँ पर चाहिँ हाइवे रोड छ, त्यता चाहिँ माथि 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 माथिसम्म घर छ। हाम्रो चाहिँ यहाँनिर एकान्तमा एक्लो एउटा मात्र घर छ। यही त लाउनु पर्ने होइन नि, यस्तै त लाउनु पर्ने नि, यस्तोको यस्तो यस्तोमा यसरी ठुलो ठुलो चाहिँ यसरी टिप्नुपर्छ। यति भए त हिँड्नु हुन्छ है।
एउटाले दिए पनि खानु के। ल।
कत्रो यत्रो यत्रो।
मान्छेले
त्यो कुकुर हेराउ त। जान हे कुट्नु पनि कसरी कुट्नु?
यो
यसलाई के गर्नु त? म कुट्छु भने मरिजान्छ।
कुट भन्दा होइन, के गर्छ?
सुइको र म त अब लुगा तातो
दुध दिएर सुताउनु सुताउनु नानीलाई।
लुगा।
खै माथिको छोप्ने।
मैला लगाएको तिमीले चाहिँ किन त्यो राखेको?
हँ?
त्यहाँ त तेल पो लाउनुपर्छ त।
तेल ल्याउनु मन छिटो।
अब त्यसमै पनि फेरि।
थाल पनि ल्याउनु है मम्मी।
कुखुराहरू।
लगाउनु।
कुखुराहरू। यो सखको चाहिँ छिटो धमेलो चाकु लग्यो त।
हिरो मान्छे त। त्यो त पराठा नै भयो त।
ठुलो भएर।
खानु छैन दिएको चाहिँ ल। ए नखानु स्वास्थ्यको लागि होइन। जेलमा पऱ्यो। सामान किन खाँदैन?
ठिक्कको बनाऊ न, गोलो गोलो। मलाई देख्दैछ नि क्यामेरामा। खुम्चाउ न हात, यस्तो यस्तो गर न।
खोइ त खाएको, खोइ खाएको, खोइ खोइ खाएको।
वाह।
ठिक्क हाल नि तिमीले। अलि थोरै थोरै त्यत्रो हाल्नु, यति पनि पुग्नु मुस्किल हुन्छ।
सो साथीहरू, मगर्नी डल्ली ट्याक्सी यहाँ पर, अनि म चाहिँ यता मक्टु बसाउँदैछु। आगो बाहिरी बाहिरी निस्किगएछ। अब जानी नजानी हामी चाहिँ अर्ग्यानिक मोमो बनाउँदैछौँ घरमै आज हामी। अनि त्यस पछाडि मोमो पकाइसके पछाडि चाहिँ लास्टमा च्यालेन्ज गर्ने हो डल्लीसँग। उसले यति खान्छ भने म यति खान्छु। कतिवटा छ
गफ नि, उसको जिउ अनुसार नै पो गफ लाउनु खोज्छ त।
होइन? मभन्दा धेरै हन्ती छ नि त, त्यही भएर चाहिँ होइन।
हो, को चाहिँ हन्ते छ मलाई थाहा,
हन्ते छौ कि छैन भन्नु त? हन्ती यति त एक्लैले खाइसक्छ।
को चाहिँ छ हन्ते भरे भरे खाएपछि त थाहा हुन्छ। च्यालेन्ज हेर है को फस्कान्छ।
ए, यो बनाउनु चाहिँ सबै मैले नै सिकाएको हो क्या उसलाई।
हो, उही बनाउनु सिकाउनेले बिर्सेर अरे फेरि यस्तो बनाएको अरे।
अनि यस्तै हो क्या, गुरुभन्दा चेला खतरा हुनु परेन, यही हो त। गुरुले सिकाएको भन्दा डबल गुणा जान्ने भएपछि यस्तै हो। डल्ली यस्तो दामी बनाउनु थालेको छ आजकल, यस्तो दामी बनाउनु थालेको छ डल्लीले आजकल, मगर्नी डल्लीले। अब उसको बनावट हेरौँ है त्यहाँ।
म त फेरि अरू जस्तो होइन, अर्गानिक आफैले बनाउने अरे क्या।
लु बनाउ त लु।
लास्टमा चाहिँ फेरि भिडियो देखाएपछि चाहिँ फेरि आउँदैन नि, बङ्गिन्छ नि फेरि भन्दैछु मैले त्यसै।
यसको बुट्टा राम्रो आएन नि
अरू जस्तो क्या। यत्रो यत्रो बनाउँदा है, यो त अलिक सानो भयो।
त, यहाँ सही छ त। वाउ छ नि त। कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 15वटा। 4 5 6 7 8 9 10 11 12 13 14 15।
कम्मर दुखेर मरेँ।
कम्बरैमा मेरो चाहिँ यो बेल्ने बनाएको, यो अर्ग्यानिक हो, बियरको। के को हो यो? मुस्ताङको, मुस्ताङकै रहेछ। हामीले चाहिँ यसरी बेलेर बेलेर होइन, यसो डल्ला डल्ला पारेर राखेको छौँ। अब यसलाई बेल्ने, किमा लाउने, बुट्टा निकाल्ने, राख्ने।
साँच्ची तिमीले त्यो उमा पानी लगायो है, उयो हड्डीहरू झोल बनाइदिनु पर्छ।
हाम्रो त्यहाँ तयारी हुँदैछ साथी, पानी उम्लिसकेको छ। यहाँनिर चाहिँ अझै बाँकी नै छ यति, यतिको नि टन्न आउँछ त। ऊ त्यसले उसको साथीलाई झिक्नु खोजेको। ल साथीहरू, लेट चाहिँ अब हामी पकाइसक्छौँ, चाँडै पकाइसक्छौँ, अनि त्यस पछाडि हामी खान्छौँ। वा वा वा, हाम्रो फाइनली एक मक्टुक चाहिँ पाकिसकेको छ। यो चाहिँ सबै मेरो कोचेसमा बनेको बुट्टा। अनि डल्लीले चाहिँ सिकेर चाहिँ उसले त्यस्तै बनाएको छ सबै। यस्तो बनाउनुदेखि लिएर यस्तो यो किमा सिमा सबै मैले सिकाएको।
जाऊ त, जाऊ त, ऊ चम्ची लिएर आऊ, चम्ची।
अनि अर्को मक्टु चाहिँ यतातिर पाक्दैछ साथी है। चम्ची ल्याउनु अरे, सिसी गर न।
के खाएको छु रहेछ कम्मर दुखेर
कम्बरैमा एक भाँडा हुन्छ कि हुँदैन?
छोप्ने लिएर आउँछ। ऊ अघि कुखुराले जुठो लागेको
छैन हौ, एक भाँडा हुन्छ कि हुँदैन?
को अन्त नि
एक भाँडा त एक्लैले हन्दाउँछ।
अन्त
खाने हो खाने हो,
फाल्तु खानु
यो कसैलाई दिनु पनि होइन, आफै बनाउने आफै खाने, त्यस्तोबाट हो हामीले। उफ, कला सिप भएको फाइदा उठाउनु परेन त। नुन लागेन मलाई।
यत्तिको बनाएपछि त मोमो कसरी नदिउला हौ? मेलामा मोमो बेच्नु पर्छ क्या।
कसले सघाउँछ तिमीलाई?
अलरेडी बनाइराख्ने अनि तताउँदै दिने क्या।
ऊ त्यसको खुट्टा हेर त, ऊ झनै गयो तलको जस्तै नै सेम।
डन्डा काट आत्तिएर हो यो। यो भनेको कुखुराले हेर त।
डल्ली ट्याक्सीले चाहिँ फेरि पनि त्यहाँनिर कति दुई मोक्टु निकालिसकेको छ। हाम्रो म भाँडाभरि हुन्छ कि हुँदैन, हुँदैन कि क्या अरे?
हुन्छ। नखाने।
हाम्रो कार्य जारी नै छ अझै।
त्यो त्यस्तो हड्डीहरू सधीहरू अनि ऊ टमाटरसँग सुप अलिकति बनाइदिनु।
तरकारी पकाइदिन्छु, भात पनि पकाउँछु।
म त भुँडी अघाइसक्यो। कुखुरा थुनी राख राख।
ल है ल।
बुझु खाँदैछ त्यहाँ तलदेखि त उ गर्दैछ को दुलोदेखि त।
आज त अलिक मजाले थियो है। दुई दिन, दुई दिनमा आउँदैछ है यस्तो। त फ्यात्तीलाई नि। ए कुकुर अल्झेर मर्नु आँट्यो यो रन्डा त।
यहीँनिर खानुपर्छ ल, यहीँ पकाउनुपर्छ ल। त्यो पनि।
टमाटरहरू सब्जी काट्नुलाई गर गर, म यो गरिहाल्छु।
नफाक्नु हौ झाँटा।
खोइ। भात कुकरमा थोरै पकाइहाल्नु ल। भात जस्तो।
अरू के के काट्नु? टमाटर त अलि धेरै लाउनु ल।
झोल बनाउनु न, त्यो क्रिस्पी झोलवाला खानु ल। अचार बनाउनु।
सुँगुर पनि पो आगो ताप्छ हौ पैसा म त।
खै
त्यहाँ हेर न।
कति टमाटर?
भयो।
यति नै।
पिरो पनि लगाउनुपर्छ ल।
हेलो साथीहरू, आजको स्पेसल गाउँलेनी मगर्नी कि छोरी डली मगर स्पेसली आजको कुक्स सबै उसको डिजाइनमा बनेको हो।
भोक।
कस्तो दामी बनेछ हैन?
यो मुनि खप्टाउ त, मुनि खप्टाउ त।
यहाँनिर यो टमाटर हैन, यता खुकुरी, उता अर्गानिक यो बेल्ने सामानहरू सबै मगर्नीको डिजाइनमा परेको है। ला त्यो के भयो?
आयो आयो भन्ने
ऊ त्यहाँनिर हाम्रो पाकिरहेको छ। यो मुनि लगाइदिनु।
ब्लास्ट हुन्छ ल त। गएर यस्तै दुखेको छ कि कम्मरहरू,
के भयो अरे?
जिउ दुखो यो ढाड।
अनि यस्तो मान्छेले मसँग च्यालेन्ज गर्ने?
कस्तो च्यालेन्ज?
म च्यालेन्ज
म त सक्दिनँ भन्दैछु त, तिमीलाई त सक्दै सक्दिनँ। तिमी मभन्दा डबल खान्छौ।
कति? 50को ल।
50 50 त।
रेडी हो त साथी। अब हामी हाम्रो कार्य सकिसकेको छ मोमोहरू पकाउने चाहिँ। अब यो के
हड्डी खुड्डीको सुप बनाउने हो यसको। हड्डी खुड्डी
कति खतरा हो फेरि, अर्गानिक, सबै अर्गानिक मात्रै छ।
अर्ग्यानिक मात्रै छ।
यसको के बनाउँछ हामी? अचार होइन?
अचार होइन, यसकै अब ग्रेभी बनाएर झोल बनाउनु।
ए हाम्रो कुत्ता यो बिजोग भएको छ है, पाकिरहेछ उता, हामी चाहिँ यता कतिखेर खानु पाइन्छ भनेर छ नि।
पानी कतिको थियो चेतन यहाँ?
अर्गानिक चुल्हामा हुँदैछ, पाक्दैछ हाम्रो। उता हेर ट्याक्सी चाहिँ मोमो खानु साह्रो रुचाउने खालको मान्छे हो क्या।
भरे हेर्छु कतिको रुचाउने। साँच्ची च्यालेन्ज किन खेल्ने, किन खेल्ने, खेल्ने किन खेल्ने?
गर्ने नि जतिसुकै बजोस् न।
कति बज्यो, कति बज्यो? मेरो फोन कहाँ छ आज?
मेरो बुढाले मार्छ त आज फोन गरिरहेको होला। मेरो फोन हेर त भाइ, त्यहाँ मेरो बुढाले फोन गरेको रहेछ त्यहाँ। छिटो जाऊ न, क्यामेरा मात्रै नगरेर यत्रो आउलाएर विदेशबाट त हेलो भनिसक्यो।
मसँग लापा पर्ने मान्छे यस्तो अरे।
ए, भुइँमा के छ? ए, अरे,
खुत्रुके बनायो मोमोले। मोमो खानु कस्तो छ?
आयो। साथीहरू, खानु त मिठो एकदम, गर्नु चाहिँ यस्तो स्थिति भइसक्यो यहाँ। जाऊ त कुकुर भात थोरै पकाएर।
जाऊ तिमी, म जान्दिनँ।
जान्दिनँ भन्दा पकाए, म तरकारी पकाउँछु यहाँ।
म पकाउँछु।
अलि रेला नगर नि हो। थोरै पछि आएर।